र प्रतिउत्तरपत्र भन्नाले के बुझिन्छ भने फिराद पत्रमा गरिएको दाबीलाई पूर्ण वा अपूर्ण रूपमा स्वीकार वा अस्वीकार गरी फिरादमा गरिएको दाबीलाई खण्डन वा समर्थन गर्न लिखित रूपमा प्रस्तुत गरिएको प्रतिवादीको अभिव्यक्तिलाई प्रतिउत्तरपत्र भनिन्छ। ठिक छ, यो जुन रेड कलरको हाइलाइट गरिएको छ त्यो मात्र बुझिहाल्नुहुन्छ भने प्रतिउत्तरपत्र भनेको के हो त्यो बुझिहाल्नुहुन्छ है। जस्तै कि प्रतिवादीको अभिव्यक्तिलाई प्रतिउत्तरपत्र भनिन्छ भन्नाले सबभन्दा पहिला त प्रतिवादी कसलाई भनिन्छ त? जस्तै कि यदि कुनै पनि व्यक्तिले फिराद गरेको छ भने त्यसलाई हामी वादी बुझ्छौँ। ठिक छ, त्यो कुनै पनि त्यो गिल्टी नै किन नहोस् वा नन गिल्टी किन नहोस्, यदि त्यसले फिराद दाबी गरेको छ, फिराद दर्ता गरेको छ भने त्यो वादी पक्ष भइहाल्यो र जसको विरुद्ध त्यसले दाबी गरेको छ भने त्यो प्रतिवादी पक्ष भइहाल्यो। ठिक छ, भन्नाले जे कुरा वादीले त्यहाँ क्लेम गरेको छ त्यसलाई खण्डन गर्नको लागि वा समर्थन गर्नको लागि वा कतिको खण्डन गर्छ र कतिको समर्थन गर्छ त्यो कुरा जुन अभिव्यक्ति जुन व्यक्त गर्छ प्रतिवादीले भने त्यसलाई नै हामी प्रतिउत्तरपत्र भन्छौँ। ठिक छ, जुन कि लिखित रूपमा नै गर्नुपर्छ। जस्तै कि अब अदालतमा हुने भनेकै जे जति तपाईँको बयान हुन्छ, जे जति तपाईँको क्लेम हुन्छ, जे जति तपाईँको डिफेन्ड हुन्छ त्यो सबै लिखित रूपमा नै गर्नुपर्छ। त्यही रेड कलरबाट जुन हाइलाइट भएको छ भने त्यति बुझ्दा पनि तपाईँहरूको त्यो हुन्छ नि कोर कन्सेप्ट आउँछ। जस्तै कि फिरादमा गरिएको दाबीलाई पूर्ण वा अपूर्ण रूपमा स्वीकार वा अस्वीकार भन्नाले जे कुरा क्लेम गरिएको छ वादीबाट त्यो फिराद पत्रमा भने त्यसलाई स्वीकार गर्नुहोस् वा अस्वीकार गर्नुहोस्। ठिक छ, र त्यसको दाबीलाई खण्डन गर्नु भइरहेको छ कि समर्थन गर्नु भइरहेको छ त्यो लिखित रूपमा यदि कुनै पनि प्रकारको हुन्छ नि त्यो लिखित रूपमा तपाईँ पेश गर्नु भइरहेको छ भने प्रतिउत्तरपत्र भनिन्छ। ठिक छ, जस्तै कि यहाँ मुल्की देवानी कार्यविधि संहिता 2074 को अनुसूची 9 अनुसार हेर्नुहुन्छ भने प्रतिउत्तरपत्रमा के के लेख्नु पर्ने कुराहरू हुन्छ त्यो हेरिसकेपछि तपाईँ एकदम राम्ररी बुझिहाल्नुहुन्छ कि प्रतिउत्तरपत्र भनेको के हो र त्यसमा के के कुरा लेख्नुपर्छ त। जस्तै कि हामी मात्र त अभिव्यक्तिको कुरा गर्यौँ, कतिको समर्थन गर्नुहुन्छ कतिको खण्डन गर्नुहुन्छ त्यो लिखित रूपमा यदि त्यसको उत्तरको रूपमा दिनु भइरहेको छ भने त्यसलाई हामी प्रतिउत्तर भन्छौँ। जस्तै कि प्रतिउत्तर भन्नाले जुन दाबी गरिएको छ, जे कुरा सोधिएको छ भने त्यसको यदि उत्तर दिनु भइरहेको छ भने त्यसलाई नै हामी प्रतिउत्तर भन्छौँ। ठिक छ, र त्यसको भित्र के कन्टेन्ट हुन्छ भने यो कुरा हेरेर तपाईँ बुझ्न सक्नुहुन्छ। जस्तै कि प्रतिवादीको नाम, थर, ठेगाना, उमेर, 3 पुस्ता सहित। ठिक छ, भन्नाले कुनै पनि प्रतिवादी बनाइएको छ भने त्यो सिभिल केसमै बनाइन्छ र सिभिल केसमा खासै सबैको त्यो हुन्छ नि रिलेटिभ्समै परेको हुन्छ वा आफ्नो छरछिमेकमै परेको हुन्छ वा कुनै पनि कन्ट्र्याक्ट रिलेटेड म्याटर छ भने त्यो कन्ट्र्याक्ट रिलेटेड म्याटर भए पनि त्यसमा पुरै 3 पुस्ते खुलाएकै हुन्छ। जस कारणले गर्दा नाम पनि लेख्नुपर्छ, थर ठेगाना पनि लेख्नुपर्छ र उमेर सहित 3 पुस्ते भन्नाले बाजेको नाम, आफ्नो बुवाको नाम र आफ्नो नाम पनि लेख्नुपर्छ। र अहिलेको सिचुएसनमा मोबाइल नम्बर पनि म्यान्डेटरी गरिदिएको छ भन्नाले सबैको मोबाइल नम्बर त्यहाँ हुन्छ भने इजी हुन्छ त्यहाँ इन्भेस्टिगेसनमा पनि र सोधपुछ गर्नमा पनि। र 4 नम्बरमा हेर्नुहुन्छ भने वादीले दाबी गरेको विषयलाई समर्थन वा खण्डन गर्ने बेहोरा प्रकरण प्रकरण अनुसार। प्रकरण प्रकरण भन्नाले जुन पोइन्टमा जे कुरा दाबी गरेको छ त्यस्तै नै त्यसको उत्तर दिनुपर्छ। फेरि अर्को विषयवस्तु उठान गरेको छ भने फेरि त्यो विषयवस्तुमा तपाईँको राय के छ, तपाईँ कसरी खण्डन गर्नुहुन्छ वा त्यसमा तपाईँको अभिव्यक्ति के छ त्यो त्यस्तै नै दिनुपर्छ। भन्नाले प्रकरण प्रकरण भन्नाले तपाईँको स्टेप बाई स्टेप तपाईँलाई समर्थन वा खण्डन गर्दै जानुपर्छ त्यो प्रतिउत्तरपत्र लेख्दाखेरि। ठिक छ, त्यस्तै नै यहाँ त्यसको भित्र हेर्नुहुन्छ भने दाबी गरिएको दफा प्रस्तुत विवादमा लाग्ने हो वा होइन भन्नाले जुन दफा दाबी गरिएको छ कि यो दफा बमोजिम मेरो अधिकार छ भने त्यो दाबी वास्तवमा एप्लाई हुन्छ कि हुँदैन त्यो कुरा, वा कुनै पनि दाबी लिएको कानुन जुन छ भने त्यसको नजिर, नियम वा ऐन प्रचलनमा छ कि छैन त्यो कुरा पनि हामीले त्यहाँ लेख्नुपर्छ। ठिक छ, जस्तै अब कुनै पनि नजिर लिएको छ त्यो हुन्छ नि रिफरेन्समा, तर त्यो वास्तवमा त्यो नजिर एक्जिस्टै गर्दैन भने त्यो अलिकति रङ हुन जान्छ र त्यहाँ अन्याय पर्न पनि जान्छ। त्यही भएर त्यो एउटा राम्रो उपाय पनि हो कि पहिला पहिला जुन नजिर युज भएको छ त्यो त्यस्तै युज भएको छ कि छैन त्यो पनि फ्याक्ट अनुसार नजिर युज भएको छ कि छैन त्यो पनि हामीलाई चेक गर्नुपर्छ है प्रतिउत्तरपत्र लेख्दाखेरि। र त्यस्तै नै अर्को हेर्नुहुन्छ भने प्राणन्यायको सिद्धान्त आकर्षित हुन्छ कि हुँदैन। जस्तै कि यदि पहिला नै मुद्दा दर्ता गरेर फैसला भइसकेको छ भने त्यहाँ प्राणन्यायको सिद्धान्त आकर्षित हुन्छ र सेम अदालतमा त्यो हुन्छ नि सेम कोर्टमा तपाईँको मुद्दा लाग्दैन। जस्तै फिराद पत्रको फैसला तपाईँको यदि जिल्ला अदालतमा भइसकेको छ भने त्यसको अपिल एकैचोटि हाई कोर्टमा लाग्छ, फेरि जिल्ला अदालतमै पहिला भइसकेको फैसलालाई उठान गर्न मिल्दैन। त्यो बेला हाम्रो प्राणन्यायको सिद्धान्त आकर्षित हुन्छ र मुद्दाको पूर्वपक्ष गर्नबाट रोक लगाउँछ। ठिक छ, त्यस्तै नै 6 नम्बरमा हेर्नुहुन्छ भने आफ्नो दाबी आफ्नो पुष्टि हुने प्रमाण श्रेष्ठता, जग्गा धनी, पूर्जा वा लिखत करार पत्र, कपाली तमसुक वा मौखिक सबुत, साक्षीको विवरण वा संलग्न गरिएको अन्य कागजातको विवरणहरू। यसले के भन्न खोजिएको छ कि तपाईँ जुन दाबी लिनुहुन्छ भने भन्नाले त्यसको खण्डन गर्नुहुन्छ भने त्यो पनि तपाईँको पक्षबाट तपाईँको दाबी भइहाल्यो होइन। त्यो दाबी पुष्टि गर्नको लागि तपाईँको कुन कुन प्रमाणको भर पर्नुहुन्छ, त्यो दाबी पुष्टि गर्नको लागि तपाईँनिर कुन कुन प्रमाण छ वा कुन कुन तपाईँनिर लेखत छ वा कुन कुन तपाईँनिर श्रेष्ठता छ। जस्तै कि अब जग्गा रिलेटेड भइहाल्यो विवाद भने जग्गा धनीको पूर्जा चाहिन्छ, कुनै पनि प्रकारको लेनदेन रिलेटेड भइहाल्यो मुद्दा भने त्यहाँ लिखत कस्तो छ त्यो पनि म्याटर गर्छ, करार रिलेटेड मुद्दा छ भने करार पत्र पनि त्यहाँ रेफरेन्स लिनु नै पर्छ र त्यो म्यान्डेटरी तपाईँको सबुत भइहाल्छ। त्यस्तै नै कपाली तमसुकसँग यदि मुद्दा छ भने कपाली तमसुकको पनि त्यो हुन्छ नि, तपाईँलाई प्रतिलिपि त्यहाँ पेश गर्नुपर्ने हुन्छ कि यो कपाली तमसुकमा तपाईँ कतिको पैसा लिनुभएको छ वा कसरी दिनुभएको छ भने त्यो कुरा पनि लेख्नुपर्छ, वा विषयवस्तु रिलेटेड जे जे जति प्रमाण तपाईँहरूनिर छ त्यो सबै तपाईँलाई पेश गर्नुपर्ने हुन्छ र तपाईँको दाबी पुष्टि हुने प्रमाण तपाईँलाई नै जुटाउनु पर्ने हुन्छ, ठिक छ। त्यस्तै नै 7 नम्बरमा हेर्नुहुन्छ भने फिरादलाई पूर्ण रूप वा आंशिक रूपमा स्वीकार गर्दछु वा गर्दैन भन्ने कुरा। फिराद भन्नाले जुन वादीले फिराद पत्रमा दाबी गरेको छ भने त्यो कतिको तपाईँ स्वीकार गर्नुहुन्छ वा अस्वीकार गर्नुहुन्छ त्यो कुरा लेख्नुपर्छ। जस्तै कि यदि तपाईँ पुरै अस्वीकार गर्नुहुन्छ भने त्यहाँ लेख्नुपर्छ कि म स्वीकार गर्दैन, त्यस्तो मैले गरेको होइन भनेर कुरा त्यस्तो लेख्नुपर्छ। त्यस्तै नै प्रतिवादी भए उल्लेख गर्ने, यदि छैन भने छैन लेख्नु पर्दछ, ठिक छ। भन्नाले यदि कुनै प्रकारको प्रतिदाबी तपाईँको छ भने त्यो लेख्नुपर्छ, यदि प्रतिदाबी छैन भने त्यो पनि लेख्नुपर्छ कि मेरो प्रतिदाबी छैन भनेर। र प्रतिदाबी भन्नाले बुझ्नु नै हुन्छ कि कुनै नयाँ विषयवस्तु उठान गर्नुपर्ने छ भने त्यसलाई नै हामी प्रतिदाबी भनेर बुझ्छौँ, ठिक छ। जसलाई कि हामी फिराद सरह पनि लिन्छौँ भनेर अस्तिको भिडियोमा हामीले, जसलाई कि हामी फिराद पत्र सरह पनि लिन्छौँ भनेर अस्तिको भिडियोमा हामी चर्चा गरिसकेका छौँ, ठिक छ। त्यस्तै नै मुख्य विवाद समाधान गर्नुभन्दा पहिला अर्को कुनै विवाद समाधान गर्नुपर्ने छ भने त्यो कुराको उल्लेख भन्नाले जस्तै कि हेर्नुहुन्छ भने जस्तै कि पहिला त अंश बान्डा हुनु पर्यो होइन, त्यसपछि यदि कुनै पनि यदि दुई श्रीमतीले श्रीमान माथि त्यो हुन्छ नि अंशको मुद्दाको लागि क्लेम गरेको छ वा डाइभोर्स फाइल गरेको छ भने त्यहाँ त अंश दिनुपर्छ। तर जुन बेला अंश दिनुपर्छ भने त्यो बेला अहिले आफ्नो नाममा सम्पत्ति नै आएको छैन भने त अंश दिन मिल्दैन नि। त्यही भएर जुन सबभन्दा पहिला जुन मुद्दा फर्च्यौट गर्नुपर्ने हुन्छ त्यो पहिला मुद्दा फर्च्यौट गर्ने, त्यसपछि जुन सेकेन्ड मुद्दा हुन्छ भने सेकेन्ड मुद्दा फर्च्यौट गर्नुपर्छ। जस्तै कि यदि कुनै पनि रुट केस हुन्छ जुन कि त्यो केस बिना सोल्भ गरिकन, त्यो मुद्दा बिना समाधान गरिकन अर्को मुद्दा पूर्वपक्षै हुन सक्दैन, अर्को मुद्दामा फैसलै लिन सकिँदैन, जस्टिस डेलिभर नै गर्न सकिँदैन भने पहिलाको मुद्दालाई पहिला फर्च्यौट गर्नुपर्छ, पहिलाको मुद्दालाई फैसला गर्नुपर्छ, तब मात्र त्यो हुन्छ नि अर्को मुद्दालाई त्यो हेर्न मिल्छ भनेर, ठिक छ। ल, thank you. र यतिकोबाट मलाई विश्वास छ कि तपाईँ प्रत्युत्तर पत्र भनेको के हो र प्रत्युत्तर पत्रमा वास्तवमा के के कुरा लेख्नुपर्छ भनेर तपाईँ बुझिसक्नु भएको होला। र यस्तै नै अर्को भिडियो हेर्नको लागि हाम्रो च्यानल भिजिट गर्नुहोला है। Thank you.